हेलो साथीहरू, welcome to my new video. आज मैले एसएमसी को बारेमा एउटा न्यू भिडियो ल्याएर आएको छु र यो भिडियोमा चाहिँ मैले चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइट नेपाल गभर्नमेन्टको हैन अफिसियल वेबसाइटबाट र त्यसै गरी आफ्नो पर्सनल एनालाइसिसबाट र सबै कुरा हेरेर चाहिँ यो एपको बारेमा चाहिँ डिटेलहरू ल्याएर आएको छु। अस्ति पनि मैले भिडियो बनाएको थिएँ यो उसमा, यो यही च्यानलमा पनि बनाएको थिएँ र मैले त्यसपछि यो अर्को च्यानल पनि छ मसँग, यो अर्को च्यानलमा मैले यो अपलोड गरेको थिएँ। तपाईँले म यहाँ देखाउँछु है त। म जस्तै तपाईँलाई यो जुन मेरो यो च्यानल रहेको छ, यो च्यानलमा मैले यो भिडियो अपलोड गरेको थिएँ, SMC app real or fake के हो भन्ने कुरा मैले यसमा पनि अपलोड गरेको थिएँ। र यसको यहाँ मोर सेक्सनमा यहाँ तपाईँले यहाँ हेर्नुहोला, यहाँ नेपाल सरकारको यो वेबसाइट छन्, यो कम्पनीको वैधता जाँच गर्ने वेबसाइटहरू छन्, यो अफिसियल वेबसाइटहरू हुन् जसबाट तपाईँले कम्पनी के हो, रियल हो कि फेक हो, कस्तो हो के हो भन्ने कुरा सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। जस्तै यो कम्पनी दर्ता खोज्ने लिङ्क, यो कम्पनी दर्ता भएको छ कि नै यो वेबसाइटबाट खोज्न सकिन्छ होइन। नेपाल गभर्नमेन्टको यो एनआरबीबाट यो हेर्न सक्नुहुन्छ, एनआरबी यो सेवनबाट अनुमति, लगानी अनुमतिको जाँच छ कि नै, यो नेपाल सेवन भनेको यो धितोपत्र बोर्डबाट। र साइबर ब्युरोमा तपाईँले यो उजुरी गर्न सकिने यो वेबसाइट पनि हो, यसमा तपाईँले उजुरी पनि गर्न सक्नुहुन्छ त्यो वेबसाइटको बारेमा। र यी आधिकारिक वेबसाइट छन् जसबाट चाहिँ इन्फर्मेसन हामीले कलेक्ट गरेर पठाउन गर्न सक्छौँ। जस्तै अब यी नेपाल गभर्नमेन्टका अफिसियल वेबसाइट हुन्, यिनमा मैले हेरेँ, यिनमा खोजेर यिनीहरूमा यी वेबसाइटहरूमा तपाईँले हेरेर त्यो यो पाउनुभयो भनेपछि, यो वेबसाइट पाउनुभयो भनेपछि त्यो रियल हुन्छ होइन, यस यीमा रजिस्टर छ भने, नत्र फेक हुन्छ। मैले हेरेँ त्यो कतै पनि पाएन होइन, त्यो पाएन। मलाई अस्ति पनि मैले भनेको थिएँ यस्तो वेबसाइटहरू यस्तै हुन्छ भनेर, र मैले यसमा अपलोड गरेको छु यो एप, यो यसमा मोर इन्फोको लागि म तल लिङ्कहरू राखिदिन्छु, तपाईँ यसमा हेर्न पनि सक्नुहुन्छ होइन। मैले यसमा भिडियो अपलोड गरेको थिएँ र यसको इन्फर्मेसन पनि मैले यसमा दिएको छु। र म यो जुन एसएमसी भन्ने चलिरहेको छ, अस्ति केही समयदेखि यो आइरहेको रहेछ र यसमा चाहिँ खासमा के हुँदो रहेछ भनेपछि मैले पनि बुझेँ। यसमा चाहिँ खासमा अगाडि पनि मैले अस्ति पनि बताएको थिएँ कि यो धेरै वेबसाइटहरू पनि आएका थिए अगाडि, फसोला, त्यसै सेयर रोबोटिक्स, के के स्टार्टक्राफ्ट, के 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 आएका थिए। सेम त्यस्तै वेबसाइट हो र सेम त्यस्तै अनुसार कार्य गर्छ र त्यही अनुसारको चाहिँ पैसा दिन्छ, केही अगाडि अगाडि दिन्छ लगानी गरेको, र पछि चाहिँ एक दिन यसले चाहिँ टाप कस्छ होइन मैले भनेको थिएँ। र यो किन मैले चाहिँ भनेको भन्दाखेरिमा जस्तै मैले तपाईँले यो जस्तै यो वेबसाइट यो मैले भिडियो पनि बनाएको थिएँ, यसमा कमेन्ट हेर्नुहुन्छ भनेपछि त्यो एपमा जुन संलग्न छन् नि, यदि यो वेबसाइट राम्रो हो, मैले यति कमाएँ यति हुन्छ भनेर जुन मान्छेले कमेन्ट गरेका छन् ती मान्छेहरूको प्रोफाइल हेर्नुभयो भने प्रोफाइलहरू सबै कुरा आफ्नो कुनै पनि ऊ देखाएका हुँदैनन्, आफ्नो आइडेन्टिटी देखाएका हुँदैनन् यस्तोले होइन, भाग्छन् र देखाएका हुँदैनन्। र यदि कोही रियल छ भने चाहिँ कुनै मान्छेले यहाँ पनि भनेका छन्, हेर्न सक्नुहुन्छ, नेपालको पैसा लिएर भाग्न सक्छ, सतर्क रहनु, मिनिमम कतिबाट सुरु गर्न मिल्छ। अब नजानेको कुरा मान्छेले यो भयो होइन, नत्र मान्छेले बुझ्ने मान्छेले चाहिँ भनेका छन्, पछि के होला थाहा छैन, मैले लगानी गरेँ उठिसक्यो। सुरु सुरुमा दिन्छ, मैले भनिसकेको थिएँ होइन, सुरु सुरुमा दिए पनि अब एक दिन चाहिँ यसले चाहिँ स्क्याम गर्छ। तर यो जुन यस्ता जुन मान्छेहरूले यसमा ऊ कमेन्ट गरेका छन् नि, जस्तै यहाँ फ्रड एप हो गाइज, नलगाम पैसा डुब्ला, अब यो बुझेका मान्छेहरूले चाहिँ यसमा भनेका छन्, जो यो एपमा संलग्न छन् तिनीहरूले चाहिँ नराम्रो कमेन्ट गरेका हुन्छन् हुन त, तर यिनीहरूले गरे पनि यिनीहरूको प्रोफाइलहरू अब यी जुन तपाईँ जोइन हुनुभएको छ यिनीहरूको तपाईँ जोइन हुनुभएको जुन छन् नि एडमिनहरू, तिनीहरूको सब प्रोफाइल आइडेन्टिटीहरू सबले लुकाएका हुन्छन्, तिनीहरूको रियल सबै लोकेसन, रियल फेसहरू, रियल भिडियोहरू तिनीहरूको त्यो कुनै भेटिँदैन। यिनीहरूले के गरेका हुन्छन् भने चाहिँ पैसा दिएर मान्छेहरूलाई होटलमा यस्तैमा सञ्चालन गर्न लगाएका हुन्छन् होइन, कार्यक्रम यस्तो अनौपचारिक रूपमा। नत्र यत्रो लग्ने पैसा, यत्रो कम्पनी भनेको छ, यत्रो ऊ दर्ता गरेको यो प्रमाणपत्र पनि छ होइन, नेपाल यो बनाएको हो, तैपनि यो यस्तो गुरुकुल जुन यिनीहरूले पनि बनाएका थिए तर तिनीहरू पनि फेक निस्के होइन। तर त्यत्रो कम्पनी दर्ताको यत्रो यत्रो बनाएको छ, तर यिनीहरूको लोकेसन छैन नि त, कम्पनीको लोकेसन कहाँ छ त्यो चाहियो, कम्पनीको लोकेसन छैन एक कुरो। अनि कम्पनीको चाहिँ एक खाता पैसा लग्ने एउटा मात्र खाता हुन्छ नि त, कम्पनीको अफिसियल एकाउन्ट हुन्छ, तर यसमा हुँदैन, फरक फरक हुन्छन्। र यसै गरी यिनीहरूले आफ्नो आइडेन्टिटी लुकाउँछन्, आइडेन्टिटी देखाउँदैनन्, आफ्नो सबै कुरा कुनै पनि बाहिर देखाउँदैनन्, किनकि एक दिन यिनीहरूलाई भाग्नु छ।
सो त्यही भएर यहाँ ग्राहक सेवा पनि यहाँ थप गरेको रहेछ। ग्राहक सेवामा जानुभयो भने चाहिँ तपाईँले यहाँ युएसको अथवा यो क्यानाडाको +1 भनेको छ, सायद अमेरिकाको त्यहाँको नम्बर पाउनुहुन्छ, त्यहाँको नम्बर कस्टमर सर्भिसबाट। किन भनेपछि यिनीहरूले बाहिरको जस्तै बाहिरको मान्छेहरूसँग बाहिरको काहीँ कन्ट्याक्ट इन्फोहरू लिङ्क गरेका हुँदो रहेछन् र तिनीहरू मार्फत चाहिँ यिनीहरूले काम सञ्चालन गर्ने, पछि चाहिँ ट्याक्क लगाएर बन्द गरेर भाग्ने, यो सबै यिनीहरूको काम हुँदो रहेछ होइन। त्यो कुरा बुझ्नु होला तपाईँले। यो दर्ता गरेको के गरेको सबै कुरा भए पनि यो कुनै काम छैन। मैले सबै कुरा यो नेपाल सरकारको नेपाल गभर्मेन्टको अफिसियल वेबसाइटबाट पनि हेरेको सबै कुरा मैले बुझेको पनि छु र अगाडि पनि मैले लगानी गरेको थिएँ, अघिल्लो साल पनि आएका सबै वेबसाइटहरूको बारेमा थाहा छँदैछ। अब जस्तै तपाईँले अब यहाँ पैसा अब इन्भेस्ट गर्नुपर्छ, यतिको यति मिल्छ, यतिको यति कमाइ हुन्छ, यतिको यति पर्सेन्ट मिल्छ होइन। यसै गरी तपाईँले अरू के पाउन सक्नुहुन्छ भनेपछि अनि यति यति टिम विस्तार गर्नुहोस्, सबैमा लिन सक्नुहुन्छ। अब जस्तै ई सेवा, नेपाल ब्याङ्क, सब ब्याङ्कहरूमा तपाईँले जुनसुकै ठाउँमा पनि विड्रल लिन सक्नुहुन्छ भनेको छ। अफिसियल वेबसाइटमा कुनै पनि यस्तो धेरै आफ्नो खातामा डिपोजिट गर्ने पनि धेरै एकाउन्ट हुँदैनन् र अरूकोमा पनि हालिदिने धेरै एकाउन्ट हुँदैनन्, एउटै एकाउन्टबाट आउँछ, तर यहाँ चाहिँ फरक फरक मान्छेले बनाएका हुन्छन् होइन, त्यो छ। अनि त्यसै गरी अनि सबै कुरा तपाईँले बुझिसक्नुभयो होला। तपाईँले यदि बुझ्नु भएको छैन भने पनि यस्तोमा इन्भेस्ट गर्नु एकदम हाइली रिस्की हुन्छ। एक दिन चाहिँ यस्तोले चाहिँ उ गरेर भाग्छन् होइन। यहाँ जस्तो यो बनाएका हुन्छन्, यो बनाउन मान्छेले बनाएको यो धेरै कुरा गरेको हुन्छन् होइन। अब बनाउन त अहिले मान्छेहरूले ठग्ने, यताउता स्क्याम गर्ने यस्तो कुराहरू धेरै छ। सो त्यही भएर चाहिँ तपाईँ सतर्क रहन आवश्यक छ। यस्तो कुराहरूलाई चाहिँ नेपालको पैसा लुट्ने, भाग्ने, खाने अनि केही पैसाहरू खुवाएर नेपालमा कार्यक्रम सञ्चालन गर्ने, नेपालीहरूलाई चाहिँ केहीलाई जुन जुन फोटोसोटो खिचेका अनि कार्यक्रम सञ्चालन गरेका थिए नि, यो तिनीहरूले चाहिँ पैसा खुवाउने, तिनीहरूलाई चाहिँ पैसा दिने, पैसा दिएपछि कसले गर्दैन, अब पैसा दिएपछि यसो ब्यानर स्यानर समातिने, यसो अलिकति पैसा सहयोग गरेको जस्तो देखाइदिने, अनि त्यस्तो गर्न के छ, पैसा दिन्छन्। अब यस्तो लगानी गर्ने विश्वास मान्छेको यस्तो यस्तो ओ रियल रहेछ, यस्तो रहेछ भन्ने कुरा अनि विश्वास मान्छेले गर्छन् र त्यसपछि चाहिँ अब लगानी गर्छन् र त्यसपछि चाहिँ एक दिन टाप कस्छ। त्यही भएर तपाईँ सतर्क रहनुहोला सबै कुराबाट। मैले पनि हेरेको यहाँ लक्की घुमाउरो यस्तो यस्तो पैसा डुबाउने, यो लोभ लालच देखाएर यति कमाइ हुन्छ, यति कमाइ हुन्छ अब भनेर यस्तो गरेर मान्छेहरूलाई चाहिँ बेवकुफ बनाउने खाले यिनीहरू वेबसाइट हुन्, मैले भनेको पनि थिएँ होइन। सो त्यो कुरामा सतर्क रहनुहोला। र मैले चाहिँ अब यो कुराहरू म किन भन्दैछु, अब जस्तै मैले चाहिँ अगाडि पनि थाहा पाएको छु होइन, र यस्तो सबै कुराहरूमा बारे हेरेको पनि छु मैले। अब जस्तै तल कमेन्टमा पनि हेर्नु होला तपाईँले, अब जस्तै बुझेको मान्छेले, अब डुबेको मान्छेले चाहिँ ठिक कमेन्ट गर्छ, नत्र यो वेबसाइटमा संलग्न मान्छेले चाहिँ त्यस्तो यस्तो ठिक हुन्छ, यो हावा हो, यस्तो यस्तो भनेर पनि भनेको हुन्छ। तर तिनीहरूको यदि त्यो हावा हो भन्ने, यस्तो यो रियल, यो एप रियल हो, यो एपमा यस्तो हुन्छ यस्तो हुन्छ भन्ने मान्छेहरूको रियल आइडेन्टिटी तिनीहरूले कहिले पनि दिँदैनन् आफ्नो रियल होइन, त्यो लुकाएका हुन्छन् सबैले। यो त्यही भएर यो एसएमसी एप मैले सबै कुराहरू हेरेर नै गरेको हो। त्यही भएर तपाईँ सचेत सतर्क रहनुहोला। यस्तो वेबसाइटले चाहिँ स्क्याम चाहिँ गर्छ होइन। तपाईँले मैले यो च्यानलको लिङ्क पनि तल राखिदिएको छु, हेर्न चाहनुहुन्छ भने यसो हेर्नुहोला, सब्सक्राइब गरेर पनि जोडिनु होला, यो च्यानलमा पनि सब्सक्राइब गरेर जोडिनु होला होइन। सचेत होस्, भिडियोलाई सक्दो सेयर गर्नुहोला, यस्तोमा चाहिँ इन्भेस्ट गर्ने यताउता नगर्नु होला। मैले भनिसकेँ तपाईँलाई, यो जस्तो सुरुमा लोभ लालच देखाए पनि म यो ग्रुपमा पनि जोइन थिएँ, वाट्सएप ग्रुपमा अस्ति मलाई चाहिँ हटाएको पनि थियो होइन। मैले ग्रुपहरू माग्दाखेरि यिनीहरूको वाट्सएप ग्रुप पनि छ, अनि त्योमा माग्दाखेरि मलाई हटाएको थियो। मैले अर्कोबाट चाहिँ अर्को नम्बरबाट चाहिँ त्यहाँ जोइन भएर भित्र हेरेको, सबै कुरा हेरेको होइन। त्यहाँ चाहिँ पुरै नाना भाँतीका कुराहरू धेरै धेरै यस्तो हुन्छ यस्तो हुन्छ भनेर मान्छेहरूलाई चाहिँ म्यानिपुलेट गर्ने क्या, उ गर्ने त्यस्तो कामहरू भइरहेको रहेछ। त्यही भएर सचेत रहनु होला भित्र। अनि त्यसपछि धेरै मान्छेहरूले पनि आजभोलि भनिरहेका छन् मेरो पैसा विथड्रल भइरहेको छैन, एक दुई दिन भयो पनि भनिरहेका छन्। तिनीहरूले के भनेका छन् भनेपछि हुन्छ हुन्छ चिन्ता नगर्नुहोस्, एक दुई दिनमा हुन्छ भन्छन् होइन। अनि त्यस्तो गर्छन्। अनि त्यस्तो अब यस्तोले चाहिँ भाग्न भाग्न अब सुरु गर्छन् होइन। त्यही भएर सचेत रहनु होला। अस्ति जस्तै यो मान्छेहरूले मैले मेसेज पनि देखाएको थिएँ वाट्सएप ग्रुपमा, त्यहाँ नदेखा मैले, त्यहाँ चाहिँ अहिले धेरै मान्छेहरूको फोन नम्बर हुन्छ होइन, त्यो हुन्छ, सबै कुरा सो हुन्छ। त्यही भएर मान्छेहरूको धेरैको फोन नम्बरहरू यताउता पर्सनल इन्फोहरू सेयर हुन्छ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले मेरो विथड्र भएन, यस्तो भएन, के हो कुरो, अनि कसले प्रुफ मागेको छ भने तिनीहरूलाई हटाइदिने, यस्तो यस्तो भनेछ भनेपछि तिनीहरूलाई चाहिँ म्यानिपुलेट गर्ने त्यस्तो कामहरू भइरहेको रहेछ। त्यही भएर सचेत रहनु होला, इन्भेस्ट गर्न भएन, सचेत रहनु पऱ्यो, जनचेतना फैलाउनु पऱ्यो। अरूमा पनि यस्तो वेबसाइटले उ गर्छ।
यिनीहरूको कुनै आधिकारिक वेबसाइट, आधिकारिक लोकेसन, आधिकारिक ऊ छैन, आइडेन्टिटी यिनीहरूले लुकाएका हुन्छन्। त्यही भएर यिनीहरूले लुकाएर मान्छेहरूलाई ठाउँ ठाउँबाट लुट्ने, उ गर्ने अनि भाग्ने यस्तै गर्ने कार्यहरू गर्छन् हैन। सो त्यही भएर एकदमै एकदमै सचेत रहन आवश्यक छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, तपाईँको धारणा के छ र यसै गरी अनि तपाईँलाई चाहिँ के लाग्छ त्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर जोडिनु होला, भिडियोसलाई सक्दो सेयर गर्नुहोला, सबैलाई चाहिँ अलर्ट पनि हुन्छ। सो त्यही भएर यो सबै कुराहरू चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइटबाट पनि हेरेको कुरा हो। त्यही भएर तपाईँले चाहिँ के छ के छ कमेन्ट गर्नुहोला, सचेत रहनुहोला। ओके, हस्, bye bye, thank you for watching. तपाईँले चाहिँ भिडियोलाई सेयर चाहिँ गर्न नभुल्नु होला है त।